भन्दा म अलग्गै छुट्टै राखेर म तपाईँहरूको बिचमा एउटा फोर्स हो यहाँनिर। म तपाईँहरूमध्ये एकजना यहाँ उभिएको छु। So I call myself one of you. म यहाँ एक जनता भएर यहाँनिर आएको छु। कुनै राजनीतिको या राजनेता भएर र फ्युचर इन्ट्रेस्ट अफ पोलिटिक्स लिएर म यहाँ आएको छुइनँ। र समयको मागले गर्दाखेरि धेरै समयमा हामी दिल्लीतिर काम गर्यौं र आज समयको माग यहाँनिर भएको हुनाले म यहाँनिर आएको हो तपाईँहरूको बिचमा। र यसलाई अन्यथा नलिदिनु होला कि उहाँको पनि कुनै एउटा इन्ट्रेस्ट होला। म चाहिँ यहाँ एउटा sense of security of the people भएर आएको छु है। यो चाहिँ म खुल्ला तरिकाले हाम्रो राजनेताहरूलाई पनि भन्दछु। तपाईँहरूलाई थाहा भयो होला 2017को आन्दोलन, तर म as Bandana Rai and my team as an NGO or activist 2017 भन्दा पहिला नै उत्पत्ति भइसकेको थियो। त्यो चाहिँ हामीहरूले पहाडमा काम गरेर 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 यहाँको डिस्क्रिमिनेसन, यहाँको डिप्रेसन, अपरेसन्सलाई हामीहरूले बाहिर पनि फेस गरेर त्यसलाई नेसनल लेभलमा फाइट गर्दै आएको हुनाले हाम्रोमा बेसी एक्सपिरियन्स, त्यो भोक्ताभोगी भएर चाहिँ हामीहरू 2017मा लडेको हो। त्यसै हामी 2017मा फिल्डमा उत्रेको होइनौँ। र म पहिला नै यो भनिदिन्छु, sense of security means security for the people, security of the Gorkhas of Darjeeling and Terai. आजको दिनमा हामीहरूले एउटा फेसलाई ल्याएर यहाँनिर एउटा भोट जिताएर जुन चाहिँ हाम्रो 5 साल पहिला पनि हामीहरूले भन्छौँ, म कसैको फेभरमा बोल्दिनँ, म पब्लिकको फेभरमा बोल्छु, पब्लिकको हितमा बोल्छु। पहिला 10 साल पनि हामीले त्यही पार्टीलाई विश्वास गर्यौं कि अब 5 साल हामीहरूले विश्वास गर्नु के हामीलाई लायक छ भन्ने कुराहरूको विश्लेषणहरू, सोचहरू गर्दाखेरि यसपालि हामीहरूले धेरै पोजिटिभनेस हामीले पाएको छौँ। किनभनेदेखिको हाम्रो राजु भाइ जो हाम्रो दिल्लीबाट जुन प्रकारको राजनेताहरू अघि नै भनिहाल्नुभयो हाम्रो प्रिभियस वक्ताहरूले, उहाँलाई एउटा Prime Minister of India, who is one of the most daring Prime Minister of India, जसले चाहिँ पाकिस्तानभित्र पसेर आफ्नो देशमा भएको अन्यायहरूलाई बदला लिन्छ, बोर्डर क्रस गरेर उनीहरूकै घरमा गएर उनीहरू हाम्रो दुश्मनहरू मारेर आउँछ, त्यस्ता प्राइम मिनिस्टरले एउटा रेकग्नेसन दिनुभएको छ। अपार्ट फ्रम that, जुन चाहिँ अहिले हाम्रो एडभोकेट जिम्बाले भन्नुभयो यहाँनिर, जुन चाहिँ हाम्रो मेनिफेस्टोमा लेखिएको छ नि, अ पोलिटिकल सल्युसन भन्ने कुरालाई हामीहरूले political solution can be only one thing, that is the permanent solution, separation from Bengal. हामीलाई बेङ्गलबाट बाहिर नै हुनुको लागि नै हामी हाम्रो गोर्खाल्यान्डको मुद्दा नै हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन हो। उनीहरूले त यहाँनिर लेखे, उनीहरूले आफ्नो मेनिफेस्टोमा लेखे, ट्राइबल स्टेटसको त कुरै छोडिदिनुहोस्, त्यो हामीहरू लडी नै रहेको छौँ। सायद यो मङ्पू भेगतिर, सिटोङतिर हामीहरूले पहिला नै रेकी गरेर, सर्वे गरेर हामीहरूले त्यहाँको उताको हामीले त्यहाँ पक्का ट्राइबल स्टेट, ट्राइबल मिनिस्ट्रीतिर हामीहरूले अलरेडी काम गरिसकेको छौँ। र त्यसमा आजको दिनमा यहाँ यति बिना राजनेताहरू आएर तपाईँहरूको लागि बिचमा आएर हामीलाई भोट दे बीजेपीलाई, भोट दे बीजेपीलाई किन भन्नुहुँदैछ? उनीहरूले जिम्मेवारी लिनु हुँदैछ। भोलि हाम्रो क्यान्डिडेटले काम गरिदिनु भएन भने उनीहरू जिम्मेवारी हुनेछ। तपाईँ हामीहरू आएर अगाडि क्वेसन गर्नेछौँ, हल्कामा नलिनु होला यो कुरा। ममता ब्यानर्जीलाई दिल्लीको एयरपोर्टदेखिको खेद्ने हाम्रै टिम हो। उनको टिएमसी अफिस दिल्लीमा पनि कालो झन्डा लिएर खेद्ने हाम्रै टिम हो। पुरा पार्लियामेन्ट स्ट्रिटमा, पार्लियामेन्टमा पनि हामी नै हो उहाँलाई क्वेसन गर्नु जाने कि हाम्रो दाजुभाइलाई किन मार्दैछस्, हाम्रो त्यहाँनिर एट्रोसिटिज किन हुँदैछ भनेर क्वेसन गर्ने ममता ब्यानर्जीलाई हामीले छोडेनौँ र अहिले पनि हामी छोड्ने छैनौँ। अहिले धेरैवटा सिचुएसन आयो, इलेक्सन आयो र अब धेरैवटा कुरा हामीले गणतान्त्रिक हिसाबले गर्नुपर्छ भन्दा मात्रै हामी चुप लागेर बस्छौँ। तपाईँहरूले मलाई साथ दिनुहुन्छ? तपाईँहरू मेरो साथमा हुनुपर्छ। तपाईँहरूलाई लिड गरेर म हरेक नेताको घरमा जानको लागि तयार छु। हरेक नेताको घरमा। राजु भाइ त केही पनि होइन हाम्रो लागि। उहाँ अहिले हामीले किन भन्दा एउटा कुरा तपाईँले ध्यानमा राख्नुहोस्, धेरैले भ्रम फैलाउने कोसिस गर्दैछ, राजु बिष्ट भन्ने चाहिँ अनेपाली भाषी हुन् र अरू जग्गाको हुन् भनेर भ्रम फैलाउँदा होइन। Take my word, आजसम्म हामीले जति वर्ड दिएको छ फेल खाएको छ।
आजसम्म हामीले कुनै वार्डमा फेल खाएको छैन। र म यहाँबाट तपाईँलाई भन्दैछु, राजु बिष्ट खाँटी गोर्खाली हुन्। र आजको दिनमा हाम्रो दार्जिलिङको राजनेताहरूले एउटा प्रण राखे कि भूमिपुत्र बहुत भयो बाहिरकोलाई। यो 17th Lok Sabha हो, 17वां लोकसभा हो। 17वां लोकसभाभित्रमा हामीले 6-7 जना बाहिरको मान्छेलाई एमपी बनाइसक्यौँ। र अब चाहिँ हामीलाई भूमिपुत्रै चाहिन्छ। त भूमिपुत्र भन्नाले एउटा कन्सेप्ट ध्यानमा राख्नुहोस्। भूमिपुत्र भन्नाले हामी खालि दार्जिलिङ तराई भेग, मलाई लाग्दैछ मैले बोल्दैछु, तपाईँहरू यहाँ हुनुहुन्छ, तर त्यो भाइ बहिनीहरू जतिजना पनि मसँग एसोसिएटेड छ, फोनमा सोध्दैछ, उहाँहरूले पनि मेरो कुरालाई ध्यानले सुन्नु हुँदैछ होला माइकको आवाजबाट। तपाईँहरूले मनमा राख्नुहोस्, बुझ्नुहोस् यो कुरालाई। जुन चाहिँ भूमिपुत्रको कन्सेप्ट छ नि, हामीले दार्जिलिङलाई ग्राउन्ड जिरो मात्रै बनाएको हुनु हुँदैन कहिले पनि। हामीलाई आइडेन्टिटी क्राइसिस नेसन वाइड छ। अहिले एडभोकेट जिम्बाले भनिहाल्नुभयो, क्यालकटामा 9 करोड बङ्गालीहरू, 9 करोड पपुलेसन छ अरे। भारतभरि बसेर लेटेस्ट सर्वेमा 1.67 क्रोर्स जनता।